मतदाता सूचीको विशेष गहन संशोधन एसआईआरको हियरिङ प्रक्रियामा चिया बगानका मानिसहरूलाई कागजपत्र विषयमा धेरै समस्या भइरहेको दावी भागप्रमो श्रमिक संगठन प्रमुख जेबी तामाङले गरेका छन्। उनले भने, श्रमिकहरूले हियरिङको कारण काममा जान सकेका छैनन्। विभिन्न ठाउँहरूबाट गाउँघरमा छोरी चेलीहरू विवाह भएर आएको छ, उनीहरूलाई धेरै समस्या भइरहेको छ भने कतिको मागेको कागजपत्र नभएको कारण समस्या भइरहेको छ। दिनभरि लाइनमा बसेर पनि काम भएको छैन। दुनियाँभरको कागजपत्र दिनु र हामी भारतको नागरिक हौं भनेर आज प्रमाण दिनुपर्दैछ। बगान क्षेत्रमा धेरै बगानको काम नगर्नेहरू छन्। बगानमा काम नगर्नेहरूलाई म्यानेजरले चिठी दिनु मानेको छैन। 2009 देखि भाजपालाई भोट हाल्दै आएको, यो उपहार पाएको भनी व्यङ्ग्य गर्दै हियरिङ विषयमा चिया बगान क्षेत्रका मानिसहरूलाई भइरहेको समस्या तथा असुविधाबारे आज नै पार्टी प्रमुख साथै पार्टीका शीर्ष नेतृत्वहरूसित बसेर कसरी समाधान सूत्र निकाल्नुपर्ने भन्ने विषयमा कुराकानी गर्ने बताउँदै मानिसहरूलाई पार्टीका कार्यकर्ता साथै शाखा कमिटी, ब्लक कमिटी साथै समष्टि कमिटीहरूले पनि सहयोग गर्नुपर्ने कुरा तामाङले गरेका छन्।
जुन प्रकारको एउटा बङ्गालमा एनआरसी लाउने कुरा भएको थियो पहिला केन्द्र सरकारले कानुन एउटा, त्यो नै त्यही बराबर भइरहेको छ हाम्रो लागि। एकदमै अब डेली जस्तै हेरिङ भइरहेको छ अहिले प्रत्येक ब्लकमा। तपाईँले देख्नुहोस्, हाम्रो मान्छे बगान जानु पाएको छैन। अब एउटा बगानमा बिहा भएर त्यही बगानकै त बिहा भएको छैन त, त्यस्तो त ज्यादा भनेको 5% 6% मान्छेले एउटै गाउँको बिहा गरेको हुन्छ। तर कोही सिक्किमबाट बिहा भएको छ, कोही डुवर्सबाट बिहा भएको छ, कोही कहाँबाट, कोही कालिम्पोङबाट, विभिन्न क्षेत्रहरूबाट डिस्ट्रिक्टहरूबाट पनि बिहा भएर आएको छ नि त। अनि उहाँहरूलाई कति चाहिँ असुविधा भइरहेको छ कि माइतको डकुमेन्ट्स पनि चाहियो, अब त्यो पनि हालेर पठायो। फेरि भन्छ आमाको पनि लिए, बाउको पनि लिए, बाजेको पनि लिए। फेरि 2002मा भएकोलाई त्यस्तो असुविधा हुँदैन पनि भन्छ, फेरि 2002मा भोट हालेको छ उसलाई पनि डकुमेन्ट्स। अनि अहिले कमानको हाजिरा छ 250, त्यो पिएफ काट्दा 220, अब नागा बस्नु पर्यो। अनि त्यो जेरक्स गाउँघरमा तपाईँको जेरक्स मेसिनहरू एभाइलेबल हुँदैन, त्यहाँनिर प्रिन्टरहरू छ, अब प्रिन्ट गर्नु पर्यो, एउटा प्रिन्ट गरेको 20 रुपियाँ। अनि त्यहाँनिर 7वटा जस्तो त डकुमेन्ट चाहिँ अब प्रिन्ट गर्नु पर्यो, अन्त 140 रुपियाँ, कमसेकम 150 रुपियाँ। अब त्यो प्रिन्ट गरेर लग्यो, फेरि त्यो फेरि बुझायो, फेरि केही दिनमा फेरि के भएन अरे भन्छ, फेरि फर्केर आउँछ। यो कहिलेसम्म? र हामीले अहिले हामीलाई यो 2026को भोट हाल्नुको लागि चाहिँ अब यो दाउ दाउ बनाइरहेछ, इलिगल भयो अरे नि त हामी, हाम्रो डकुमेन्ट्सहरू छैन, हामी इलिगल। त्यसो भनेपछि 2024मा हामीले भोट हालेको पनि इलिगल भयो अब,
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
होइन त? 2024मा हामीले भोट हालेर यहाँबाट पाहाडबाट एमपी पठाएको छौँ। देशको त्यो एउटा सरकार बनाउनलाई होइन, भारत देशमा भारत सरकार बनाउनुको लागि त्यो प्रत्येक 5 वर्षमा चुनाव हुन्छ र 2024मा हामीले भोट हालेर पठायौँ नि त। अब हामीले एउटा एमपी पठायौँ, त्यसो भने हाम्रो एमपी पनि इलिगल भयो त। अब देशको प्रधानमन्त्रीहरू पनि इलिगलै भयो त। त्यसो भने त अब यो त हामी भोट हाल्ने मान्छे इलिगल भनिसकेपछि हाम्रो भोट लगेर जो सरकारमा बसेको छ सबै उहाँहरू इलिगल भयो त। त्यसले गर्दा हो भने त त्यो सरकार पनि अब इलिगल घोषित गरेर त्यो सरकारै रहनु भएन नि त। अब त्यति बेला 24मा भोट लगेर जाँदा चाहिँ लिगल हाम्रो चल्यो। अब बङ्गालको यो विधानसभाको भोट आयो 2026, अहिले हामी भोट हाल्ने मान्छेहरू चाहिँ इलिगल। अनि दुनियाँभरको कागज पत्रहरू दिनुपर्ने हामीले अब म भारतको नागरिक हुँ भन्ने प्रमाण दिनुपर्दैछ अहिले। र 2009देखि हामीले बिजेपीलाई भोट दिएको चाहिँ एकदमै राम्रो पहाडवासीलाई गिफ्ट भनौँ न अब यो, होइन र? यो त गिफ्ट पायौँ नि हामीले। अब कतिवटा चाहिँ कागज चाहियो। पहिला 2014मा आइसकेपछि आधार कार्ड खिचायो, आधार कार्डलाई एकदम मानिलिन्छ। आधार कार्ड भए भोट कार्डको पनि जरुरत हुँदैन, अरू केहीको पनि जरुरत हुँदैन। भोट कार्ड यो आधार कार्डमा तपाईँको सिम पनि निक्लिन्छ, ब्याङ्कमा पनि आधार कार्डै चल्ने भयो, सबै जग्गा आधार कार्ड चल्थ्यो। अहिले आएर फेरि त्यो आधार कार्ड यो भोटमा चल्दैन अरे। अब भन्नुहोस् त, अनि यो सरकार चाहिँ के को सरकार हो? यो सरकार चाहिँ कागज बनाउने मात्रै सरकार हो क्या हो? मलाई चाहिँ के लाग्यो भनेदेखिलाई चाहिँ अब बेरोजगार बढेर गएको छ भारतवर्षमा। अब एकदम स्मुथली सुचारू रूपले सरकार चल्यो, केहीको झमेलाहरू लाएन भनेदेखि त अब प्रत्येक वर्ष 2 करोड नोकरी दिन्छु भनेर बीजेपीको प्रधानमन्त्रीज्यूले घोषणा गरेको थियो नि त त्यो टाइममा, होइन? अब त्यो त दिनु पर्यो। अब त्यसलाई नदिनुलाई, अब नदिने बराजुले आइतबार बार्छ भनेपछि यही हो। त्यो काम कुरोहरू दिनुपर्छ, विकास गर्नुपर्छ, मान्छेको थुप्रै थुप्रै काम कुरोहरू गर्नुपर्छ भनेर चाहिँ मान्छेलाई एकदम बिजी बनाउनुको लागि यो आज विभिन्न प्रकारको हत्कण्डा भन्छ यसलाई क्या हो, विभिन्न प्रकारको यो राजनीति भन्छ यसलाई, राजनीतिकरण गरेर विभिन्न प्रकारको मान्छेलाई दुःख दिएर एकदमै बिजी बनाइदियो। घरि पनि घरि पनि अब मान्छेले कागजपत्र चाहिँ बनाउनु पर्ने भयो। घरि के को कागज भन्छ, घरि के कागज भन्छ। अन्त यस्तो प्रकारले कहिलेसम्म चाहिँ हामीले चाहिँ कहिलेसम्म कागज चाहिँ मात्रै बनाएर नमरिन्जेलसम्म कागज चाहिँ मात्रै कहिलेसम्म भन्नुहोस् त लु।
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
अब भोट तपाईँहरूले अब याद गर्नुहोस्, भोटर कार्ड संशोधन चाहिँ हामीले भोट हालेदेखि सुरु गरेको होला, आजसम्म सकेको छ? सक्दैन त फेरि। के चाहिँ भएको यो, के चाहिँ हो यो? अन्त यो सरकारले दुःख दिनु चाहेको हो नि त। यो चाहिँ मान्छेलाई बिजी बनायो नोकरी नखोजोस्, बिजी बनायो विकास नखोजोस्। अब यो कागजपत्र छैन के को नोकरी आएको तिमी त अब म भारतीय भनेर मैले प्रमाण गर्नु पर्दैछ अब कागजपत्र निकालेर, अन्त मैले त्यो सरकारी नोकरी त पाउने कुरै त आएन। अन्त यो मात्रै एउटा सरकारको के हो प्रोपागन्डा गराएर मान्छेलाई बिजी बनाएर मान्छेलाई अस्तव्यस्त बनाएर दुनियाँभरको दुःख दिने काम चाहिँ आज बीजेपीले गर्दैछ। अनि हामी पनि त्यस्तै छौँ। अब राज्य सरकारले दिन्छ रासिन, केन्द्र सरकारले पनि दिन्छ 5 केजी। अन्त 5 केजी चामल पायौँ भन्दामै फुरुक्कै भएर भोट हालेको चाहिँ आज हामीले भेट्दैछौँ, यति मजाले भेट्दैछौँ। आज डेलीभन्दा डेली, एक दिन होइन, हरेकपल्ट नै हामीले चाहिँ आज कागजपत्रको प्रमाण देखाउनु पर्दैछ। अब जिउँदो छु म भन्ने प्रमाण भएको, त्यो म यहाँको हो त होइन, म जिउँदै छु नि भन्ने प्रमाण पो दिनु पर्दैछ। यो कस्तो खालको अचम्मको सरकार हो। त्यसले गर्दामा सम्पूर्ण हाम्रो जति पनि ब्लकमा होस्, ब्लक कमिटीमा होस्, हाम्रो शाखा कमिटी होस्, समष्टि कमिटी होस्, सभासदज्यूहरू होस्, पार्टी क्याडर होस्, आज जनता लाइनमा लागेर हेरिङमा दुःख पाइरहेको छ नि त। यति साह्रो कष्ट भोगिरहेछ जनताले। अब घरि बाजेको डकुमेन्ट्स ले भन्छ, अब बाजेको के छ? छैन त, अब हाम्रोमा बाजेको त केही त छैन, अब मरेर गयो। अब हामी कति मूर्ख मान्छेहरू, बाजेको फोटो थियो, बाजेको चिन्हहरू थियो नि, अब बाजे मर्दाखेरि त्यति बेला बाजेले तर्साउँछ भनेर त्यो चिन्ह पनि हामीले डराउनेले डराएको छ, गाड्नेले गाडेको छ, फोटो केही त छैन बाजेहरूको अहिले। त्यस्तो हो नि त हामी त। अब त्यसले गर्दामा कहाँबाट ल्याउने अब हामीले कागजपत्र भन्नुहोस् त। त्यो कारणले गर्दामा हामीले हाम्रो अध्यक्ष महोदयलाई जिटिए इलेक्सनको अगाडि भनेको हो नि त, कमानवासीको सबैभन्दा मूलभूत समस्या भनेको जमिन हो। जमिनमा हामीलाई कमसेकम पट्टा चाहिँ दिलाएको हुनुपर्छ, अनि हाम्रो पञ्चायत हो, पञ्चायती राज फर्काउनुपर्छ। थुप्रै यो कतिवटा कुराहरू हामीले गरेर भनेपछि त्यति बेला त्यो टाइममा इलेक्सन भइसके पश्चात उहाँले 5 डेसिमलको कुरा आयो। पहिला त्यो घर घरेटीको पट्टाको कुरा आएको थियो। त्यसको चौतर्फी विरोध हुँदाखेरि हामीले नै यहाँ जति पनि रेजिस्टर्ड ट्रेड युनियनहरू जति छौँ हामीले अध्यक्षलाई भेटेर भन्यो, यो त 5 डेसिमलको त एकदमै नहुने भयो, किनभने कसैको एकड जमिन छ, कसैको ज्यादा छ,
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
त्यसले गर्दा यो त असुविधा हुने रहेछ, यसको चाहिँ बन्द गरिदिनुहोस् तपाईँले भनेर हामीले जति पनि ट्रेड युनियनहरू छ हामीले कसै के अरे हामीले तल पेसोकको गेस्ट हाउसमा गयौँ, त्यहाँ बस्यौँ।
त्यसको बादमा खरसाङको सर्किट हाउसमा बसिसकेपछि ठिकै छ, म सरकारसँग कुरा गरेर म तपाईँहरूले भनेको एकपल्ट कुरा राख्छु, त्यसको बादमा चाहिँ के कसो हुन्छ म तपाईँहरूलाई भन्छु भनिसकेपछि उहाँ कलकत्ता जानुभयो। कलकत्ता गएर 5 डेसिमेलको उहाँले बन्द गर्नुभयो। त्यहाँबाट जसको जति जति जमिन छ त्यसको सर्वे गर्नुपर्छ, त्यो सर्वेको चाहिँ नोटिफिकेसन निकालिदिनु भयो नि। त्यसको बादमा अन्य ट्रेड युनियनसँग बसेर हामीले कुरा गर्दाखेरि ठिकै छ, खरसाङमा 5वटा, दार्जिलिङमा 5वटा, मिरिकमा 3-4वटा गरेर एउटा पाइलट प्रोजेक्ट काम गर्नुपर्छ भनेर हामी ट्रेड युनियन सरसल्लाह गरेर चाहिँ सुरु गऱ्यौँ। त्यसको पनि विरोध भयो। अब त्यो नाप्दै ननाप्ने, आज नापी गरेर हामीले आफ्नो जमिनको कागजहरू पाएको भए आज त्यो पनि एउटा दस्तावेज हुन्थ्यो नि त हाम्रो, आज त्यो पनि छैन। अनि आज हामीलाई बाजेको कागज ले भन्छ, बाजेको कागज पनि छैन, दुनियाँभरको तङ भइरहेको छ। यसले गर्दा म यहाँबाट आज हाम्रो पार्टीको शीर्षस्थ नेतृत्वहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि यो विषयमा चाहिँ एकदमै ध्यान दिनु पर्यो, सबैजना लागि पर्नुपर्छ। जस्तै प्रकारले आज बङ्गालभरि बङ्गालमा देखिरहनु भएको छ, आज त्यस्तै प्रकारको दुःख हामीलाई पनि त छ। यहाँ हामीलाई पनि विदेशीको लान्छना लाउनुको लागि नि यो दुनियाँभरको हत्कण्डा अप्नाइरहेको छ। त्यो कारणले गर्दामा हाम्रो डकुमेन्ट्सहरू ठिकठाक गर्नुको लागि हाम्रो कतिजनालाई के के डकुमेन्ट चाहिन्छ यो जम्मै हाम्रो ब्लक अफिसतिर, हाम्रो पञ्चायत अफिसतिर, सबै शाखा प्रशाखातिर पनि हाम्रो क्याडरहरूलाई पनि भनेर हाम्रो क्याडरहरूले पनि यो कामहरू चाहिँ गरिदिएको हुनुपर्छ। नत्र भने त अब दुःख पाएँ त अहिले मैले अघि पनि भने त अब काममा पनि जानु पाएको छैन, जेरक्स पनि अब गाउँघरमा छैन, त्यहाँनिर मैले अघि भनिहालेँ प्रिन्ट गर्नु पऱ्यो, प्रिन्टर मेसिनहरू मात्रै छ। अब त्यहाँ गर्नु 20 रुपियाँ, कोही जग्गा 30 रुपियाँ पनि छ। अन्त एकपट्टि नागा, एकपट्टि त्यो प्रिन्ट गर्यो, फेरि त्यो कागजपत्र लगाएर बुझाउँछ, फेरि त्यो भएन भन्छ, फेरि अर्कोपल्ट बुझाउँछ, फेरि भएन भन्छ, फेरि बोलाउँछ हेरिङमा, फेरि कहिलेसम्म यो दुःख कहिलेसम्म? अनि मैले अघि पनि भने 2009देखि 2024सम्म हामीले बिजेपीलाई दिएको भोटको चाहिँ हामीले गिफ्ट पाएको हो नि, त्यो चाहिँ एकदमै राम्रो गिफ्ट दिएको छ आज बिजेपी सरकारले हामीलाई। त्यसले गर्दामा जहिले पनि हामीले आफ्नो क्षेत्रीयता, आफ्नो क्षेत्रलाई बचाएर आफ्नो क्षेत्रीयता पार्टी भन्छ नि, आफ्नो त्यो चाहिँ बचाउनु पर्ने रहेछ भन्ने कुरो चाहिँ आज प्रमाण हुँदैछ। त्यसले गर्दा म यहाँ सम्पूर्ण मेरो जति पनि कमानमा बस्ने आमा बाबाहरू हुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँहरूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। मैले अस्ति पनि प्रेस गरेको थिएँ, मैले अघि पनि भने कि हाम्रोमा कमानमा काम गर्नेमा मैले भने त 300वटा घर छ भने
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
150 घरले त कमानमा काम गरेको छ, 150 घरले त गरेको छैन त फेरि। अब अन्त कमानमा काम गर्ने भन्दा बेसी त अहिले त नन वर्कर भएर बसेको छ गाउँमा। अनि त्यो नन वर्करको लागि त म्यानेजरले चिठी दिनु मानेको छैन, म्यानेजरले एप्रुभै गर्नु मान्दैन, हुनु पनि अब उसको वर्करै होइन। त्यसले गर्दामा यो सबै असुविधा हुँदैछ। यसको लागि चाहिँ के गर्नुपर्ने, यसको निम्ति अहिले म यो प्रेस सकिसकेपछि मेरो पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यू हुनुहुन्छ, आफ्नो संस्थाको अध्यक्ष, उहाँसँग पनि बस्छु र कस्तो प्रकारको काम गरेर अगाडि बढ्नुपर्ने हो र डिएम साहबसँग पनि हामी भेट्ने, किनभने एकदमै असुविधा भएर गयो। मैले हेरेको 1000 भोट छ भने अब कमसेकम 400, 300, 500 कति भोटहरू चाहिँ काटिने रहेछ। अब त्यस्तो प्रकारले भोट काटेर गयो भने अनि त्यो मान्छेहरू चाहिँ कहाँ जाने फेरि? अब भोटर लिस्टमा नामै आएन भने त सबै त चल्दैन, अब केही त रहेन उसको, न आधार कार्ड चल्छ, न उसको के कागजपत्र चल्छ, न ब्याङ्कमा केही काम कुरो हुन्छ, अन्त कहाँ गएर बस्नु त? त्यसले गर्दामा यसलाई कसरी हुन्छ, कुन प्रकारले चाहिँ गर्नुपर्ने हो, यो पनि डिएम साहबहरूसँग बसेर चाँडोभन्दा चाँडो यसको निर्णय गर्नुपर्छ भनेर म अहिले नै अब यो प्रेस सकिसकेपछि म पार्टी अध्यक्षसँग अनि हाम्रो शीर्षस्थ नेतृत्व सबै हुनुहुन्छ आज यहाँनिर, उहाँहरूसँग बसेर कुरा गर्छु। अनि अर्को कुरो, अहिले पहाडमा सबैले मलाई अघि रिपोर्टर भाइहरूले मात्रै नभएर हाम्रो पेपरमा जति पनि हिमाली दर्पण होस् या प्रजाशक्ति होस्, अन्य पत्रकार भाइहरूले पनि सोध्नु हुँदै थियो, दाजु अहिले बगानहरू चाहिँ कतिवटा बन्द छ भन्ने कुराहरू उहाँले सोध्नु हुँदै थियो। र अहिले दार्जिलिङ पहाडमा 87वटा गार्डनहरूमा आज 9वटा बगानहरू चाहिँ बन्द छ। र यो 9वटा बगानहरूमा 2016देखि बन्द भएको पानीघट्टा, त्यहाँबाट आइसकेपछि हाम्रो रम्बुक सिडर्स, मुन्डा, त्यहाँबाट धोत्रे तुङसुङ, कलेज भेली, पान्दम, चुङथुङ, त्यहाँबाट अहिले भर्खर भर्खर बन्द भएको बगानहरू हाम्रो यहाँ तपाईँहरूले अहिले देख्नुहुन्छ सिङताम एक सालमा अलिक ज्यादा हुन आँट्यो अब। अनि अहिले भर्खरै बन्द भएको चाहिँ यो दसैँदेखि बन्द भएको हाम्रो नर्थ अकबर सिमला, यो 9वटा बगानहरूमा अहिले अब रम्बुक सिडर्सले पनि फौलाइको पैसा जुन चाहिँ 1500 गरेर पाउने राज्य सरकारबाट जुन चाहिँ दिन्छ त्यो पाइरहेको छ, मुन्डाले पनि पाइरहेको छ, चुङथुङले पनि पाइरहेको छ, अनि यता धोत्रे तुङसुङले पनि पाइरहेको छ। अब भर्खरै मात्रै तपाईँले हिजो अस्ति पनि मैले प्रेसको मार्फत तपाईँलाई जानकारी गराएको थिएँ, दुईवटा बगानले फेरि पाउँदैछ, एउटा पान्दम, एउटा कलेज भेली। र नपाउने भनेको अब सिङताम अनि हाम्रो तल नर्थ अकबर अनि पेसक, यो चाहिँ तिनवटा चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ लेबर स्ट्यान्ड त्यहाँको जति हुनुपर्ने त्योभन्दा बेसीको फर्म फिलअप भएर पठाएकोले गर्दामा चाहिँ अहिले इन्क्वायरी चल्दैछ पेसक बगानको।
सर, याद करोगे जिंदगी में अटैचमेंट तो
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
अनि त्यस्तै गरेर यहाँनिर हाम्रो सिङतामको पनि के भइरहेको छ भने यो बगान विषयले लिएर मालिक भर्सेस युनियन साथै त्यहाँको वर्करहरूसँग आज हाइकोर्टमा एउटा केस गरेको छ मालिकले। त्यो केसको सायद यो हप्ताभरिमा सुनवाई हुन्छ, त्यो सकेपछि त्यसको पनि नोटिफिकेसन आउट हुन्छ। अनि रह्यो नर्थ अकबर, नर्थ अकबर त हिजो अस्ति मात्रै बगान खोल्छु भनेर उहाँको इन्भेस्टर जो थियो मालिक, उसले आएर बगान खोल्छु भनेर एउटा एलसीमा मिटिङ गर्यो र त्यो मिटिङमा मिल्नु सकेको छैन, मिटेन। त्यो भइसकेपछि हामीले भर्खरै फेरि एउटा यसलाई पनि अब जबसम्म यहाँनिर कुनै प्रकारको इन्भेस्टर आएर यो बगानहरू खोल्दैन भने चाहिँ यसलाई पनि जुन बङ्गाल सरकारले दिने जुन चाहिँ सहुलियत छ 1500 गरेर अरू बगानहरू पाउँछ भने यो बगानलाई पनि यो 1500 गरेर दिने फौलाई छ, यसकै लिस्टमा हालिदिनुपर्छ भनेर हामीले हिजो अस्ति भनेर त्यसलाई पनि अहिले नर्थ अकबरलाई पनि हामीले फौलाई हुनुपर्छ भनेर एउटा चिठी पत्रहरू गरेर पठाएको छौँ र उहाँहरूले पनि अब हामीले कलकत्ता पठाउँदैछौँ भनेर अस्ति हामीलाई एसपी साहबहरूले भन्नुभएको छ। र विशेष गरेर यही कुराहरू छ। र हामीले चाहिँ के भनेको भनेदेखि योपालिदेखि चाहिँ हामीले एकदमै धोका पायौँ नि त। बगान खोल्नुको लागि आउँछ मालिकहरू, इन्भेस्टरहरू आउँछ, अहिले पनि छ। तर हामीले भनेको जुन चाहिँ अहिले बङ्गाल सरकारले एउटा कानुन बनाएको छ नि त, एसओपी नयाँ कानुन भनेर, त्यसमा चाहिँ के छ भने कुनै पनि मालिकले, कुनै पनि इन्भेस्टरले बगान चलाउनु इच्छुक भयो भनेदेखिलाई चाहिँ उसले कमसेकम त्यहाँ 2 करोड या 3 करोड पैसा डिपोजिट गरेर मात्रै आउनुपर्ने त्यो एउटा कानुन भएको छ। जस्तै काम गर्दाखेरि हामीले कतिवटा कन्ट्र्याक्टरहरूको प्रोसेस छ नि, अब डिसिआर काट्नुपर्ने, के के डिपोजिट, त्यो सेक्युरिटी डिपोजिट भन्छ नि, हौ त्यस्तै डिपोजिट गरेर चाहिँ अब पस्नुपर्ने छ। र त्यसैको थ्रुबाट आएर एकदमै राम्रो राम्रो इन्भेस्टरहरू आउनु पऱ्यो। अब त्यस्तो आयो भने चाहिँ हामी बसेर बगानमा खोल्नुपर्छ, नत्र भने त्यो केही दिन आयो, हरियो ग्रिन लिफ देख्यो, ग्रिन लिफ चला भइन्जेल उठायो, फेरि दसैँको बोनस आउने बेलामा भाग्यो, यस्तो खालको इन्भेस्टरहरूले लिएर चाहिँ अब कमानतिर चाहिँ हामीले साह्रै ध्यान पनि दिनु हुँदैन। त्यसले गर्दामा कमान बन्द भयो भनेर साह्रै हामीले दुःख पनि मान्नु हुँदैन, किनभने कमान बन्द भयो भने पनि हाम्रो मान्छे भोकै मर्ने होइन, हाम्रो मान्छेले केही न केही गरेर त खाइरहेकै छ। तर राम्रो राम्रो इन्भेस्टरहरू आउनु पऱ्यो नि त। जस्तो प्रकारले आज अरू बगानहरू चलिरहेको छ त्यस्तै प्रकारले पिएफको बाँकी हुनु भएन, ग्रेजुटी समयमा दिने, त्यस्तोहरू आउनु पऱ्यो नि त। मैले बारम्बार भन्छु नि, हामीले 18 वर्षदेखि कमानमा काम गर्छौँ, 40 वर्ष मेरो खुन पसिना जवानी सबै दिएर म 58 वर्ष पुगेपछि रिटायर हुन्छु। रिटायर हुँदाखेरि त म त बुढो भएर रिटायर भएको हुन्छु। अन्त त्यसो हुँदाखेरि चाहिँ मैले पाउने पिएफ नै पाएन भने, अब बुझाइदिएन भने, अन्त यस्तो खालको त थुप्रै आज बगानहरू बाँकी छ। अन्त यही कुराहरू लिएर चाहिँ हामी एकदमै सतर्क अपनाउनुपर्छ। अनि हामी सम्पूर्ण हाम्रो जति पनि बन्द बगानको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी एकदमै कोसिस गरिरहेछौँ।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
हामी सरकारसँग पनि बात गरिरहेछौँ, मिनिस्टर लेबर मिनिस्टरसँग बात गरिरहेछौँ। हाम्रो जिटिए प्रमुख कार्यपालज्यूले पनि बारम्बार कोसिस गरिरहनु भएको छ बगान खोल्नुपर्छ भनेर। तर भनेको जस्तो इन्भेस्टरहरू आउनुपर्छ र त्यो राम्रो राम्रो इन्भेस्टरहरू आयो भने मात्रै यो बगानहरू चाहिँ खोलिनुपर्छ भनेर हामीले युनियनको तर्फबाट पनि कुराहरू राखेको हुँदाखेरि चाहिँ आज चाहिँ राम्रो इन्भेस्टरहरूको खोजीमा छौँ हामी। त्यसले गर्दा राम्रो राम्रो इन्भेस्टर आइसकेपछि हामी यो जतिवटा पनि बन्द बगानहरू छ हामी फेरि सुचारू रूपले खोलाउनु पर्छ। किनभने आजसम्म काम गरेको त्यहाँनिर पिएफ बाँकी रहेको छ, आजसम्म काम गरेको मान्छेको खुन पसिना जम्मा दुःख गरेको पैसा त्यहाँनिर ग्रेच्युटी बाँकी छ। आज त्यो पैसाहरू पनि दिनु सक्ने मालिकहरू आउनु पऱ्यो नि त, इन्भेस्टर आउनु पऱ्यो नि त। अब त्यो सबै नदिने जिरोबाट चलाउँछु भन्नेहरू थुप्रै आउँछु भन्छ नि, त त्यो जिरोबाट चलाएर चाहिँ हुँदैन। किन हाम्रो खुन पसिना जवानी सबै त्यो कमानमा गएको छ। त्यो कारणले गर्दामा हामी राम्रो इन्भेस्टरहरू आयो भने हामी बातचित गरेको हुन्छ। र सँगसँगै बन्द बगानमा एउटा असुविधा पनि छ, पेन्सन जो 58 वर्षसम्म चाहिँ मैले अस्ति भनेको थिएँ तपाईँहरूले फाउलाई पाउनुहुन्छ। 58 वर्षदेखि तपाईँले पाउनुपर्ने तपाईँको पेन्सन हो, जो चाहिँ तपाईँले काम गरेर त्यहाँनिर पिएफमा तपाईँको पैसा काटिएर बसेको छ पिएफ अफिसमा, र त्यसलाई भेरिफाई गर्नुको लागि चाहिँ तपाईँको बगानको म्यानेजर हुनुपर्ने, तर त्यो म्यानेजर छैन अहिले। म्यानेजर नभइसकेपछि त्यहाँको मान्छेहरूले आज पेन्सन पाउनु साह्रो परिरहेछ। त्यसको निम्ति चाहिँ हामीलाई या त एमएलएले सिग्नेचर गरिदिनु पर्ने, या त एमपीले गरिदिनु पर्ने हो, या त ब्याङ्कको म्यानेजरले गर्दा पनि हुन्छ, या ग्रेजुएटेड जो पनि अफिसरहरू छ उहाँहरूले गर्दा पनि हुन्छ, labour commissioner, labour additional labour commissioner, assistant labour कमिसनरहरूले पनि गर्दा पनि हुन्छ भनेको छ। त्यसले गर्दा मैले अस्ति पनि यो कुरा बताएको थिएँ। र तपाईँहरूको जो पेन्सनको जसले 58 वर्ष पार हुनुभएको छ, तपाईँले पेन्सन क्लेम गर्दाखेरि तपाईँहरूले यो सुविधाहरू पनि छ तपाईँहरूलाई। हामीले यो कुराहरू हामीले पिएफ कमिसनरसँग बात गरेर हामीले यो कुराहरू सबै बातचित गरिसकेको छौँ र तपाईँहरूले अब यो फाइदा तपाईँहरूको जुन चाहिँ पैसा जम्मा भएर बसेको छ त्यो पेन्सन पनि तपाईँहरूले एकदमै त्यहाँबाट निकाल्न सक्नुहुनेछ भन्ने मेरो सुझाव छ। अनि जति पनि अहिले यो
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot Finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
त्यो टाइममा सबैकै फर्म आयो, फर्महरू वितरण भयो र हामीले सबैले नै जति पनि भोटर्सहरू छौँ प्रत्येक बुथमा सबैले हाम्रो डकुमेन्ट्सहरू अब के के दिनु भनेको छ त्यो सबै दिएर हामीले सबमिट गऱ्यौँ। त्यसको बादमा फेरि 15 दिन 20 दिन हुँदै पछि महिना दिनपछि हेरिङ भयो फेरि कतिजनाको 2002मा नाम नहुनेहरू भन्छ, कोही के भन्ने, यो दुनियाँभरको कागजपत्रको खोजी सुरु भयो। त्यसो हुँदाखेरि हामीले हाम्रोमा भएको जो चाहिँ अब टी गार्डनमा काम गर्छौँ, हामी टी गार्डनमा बस्छौँ, जति पनि थियो हाम्रो 2002मा भोट हालेकोलाई चाहिँ प्रायः कागजपत्र लाग्दैन भन्ने थियो र त्यो अनुसार हामीले 2002को भोट हालेको भोटर लिस्टको जेरक्स हाम्रो कति नम्बरमा छ त्यो, हाम्रो भएको रासन कार्ड, भोट कार्ड भयो, आधार कार्ड भयो, हाम्रोमा भएको जतिवटा पनि डकुमेन्ट्सहरू छ, अब जस्तै कसैको ट्राइबल सर्टिफिकेटहरू होस्, बर्थ सर्टिफिकेट, बाजे अब हुनेको बाउहरूको अब जति पनि छ बाउ आमाहरूको डेथ सर्टिफिकेटहरू, यहाँसम्म कि माध्यमिक गरेको नानीहरूको हामीले सर्टिफिकेटहरू पनि हालेर पठायौँ। त्यति बेला सबै लाग्छ त्यो चाहिन्छ भन्दै थियो, तर अहिले माध्यमिकको सर्टिफिकेटहरू पनि मान्यता दिएको छैन। अनि बगानमा काम गर्ने अब जस्तै एउटा बगान हुन्छ, त्यो बगानमा कमसेकम कोही जग्गामा कुनै बगानमा 500 लेबर छ, कोही बगानमा 800 लेबर छ, कोहीमा 1500 1600 पनि छ। तर त्यहाँनिर नन वर्कर चाहिँ फेरि अझै बेसी छ नि त, कसमा 2000 पनि छ, 50-50 पनि छ। त्यही कारण आज कमानमा काम गर्नेहरूको त हामीले पेन्सनरहरूको पनि हामीले पिपिओ नम्बर, जसको चाहिँ पेन्सन पट्टा, जो चाहिँ कमानमा कार्यरत छ, कमानमा काम गर्दैछ, उहाँको प्रोभिडेन्ट फन्डमा काटिँदै गरेको स्लिप, अनि उसको जोइनिङ कहिले कमानमा लाग्यो, त्यो कतिवटा कागजहरू बुझाएर पनि पठाउँदैछु।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस रहेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुनें, किस फील्ड में जाएं, कहां एडमिशन लें? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।